वचनको टपिक छ प्रोत्साहन भन्छ, उत्साहित गर्नु, प्रोत्साहन गर्नु, उत्साहित गर्नु, बढाउनु, प्रेरित गर्नु या हिम्मत दिनु। यसको अर्थ यो हो किन भन्नुहोस् हो। अनि जोस दिलाउनु। यो उत्साहित कति बेला काम लाग्छ, कति बेला खाँचो पर्छ? यस भन्नुहोस्, निराश भएको बेला, अरू कोही दुखी भएको बेला, अरू कोही एक्लोपनमा, बेचैनमा है, अनि कठिन समयमा हामी एकअर्कालाई उत्साहितको खाँचो पर्दछ। उत्साहित कठिन समयमा, निराशामा, एक्लो समयमा, समस्यामा अनि बेचैनको अवस्थामा चाहिँ हामीलाई उत्साहितको खाँचो पर्छ। त्यति बेला कोही व्यक्ति तपाईँको जीवनमा आएर तपाईँ एकदम निराशा हुनुहुन्छ, एक्लोपनमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने त्यो समयमा कोही व्यक्ति आएर तपाईँलाई वचनद्वारा अनि प्रार्थनाद्वारा उत्साहित गर्छ भने त्यति बेला तपाईँको मनमा हल्का हुन्छ। हुन्छ कि नै हुँदैन? आमेन, हालेलुया। तपाईँको हिम्मत बढेर आउँछ, म चाहिँ गर्न सक्छौँ भनेर बढेर आउँछ। आज संसारमा धेरैजना निराशा भएर, एक्लोपन भएर, कठिन अवस्थाको समयमा आफैलाई सम्हाल्न नसकेर आफैले आफैलाई नाश गरिराखेका छन्। छन् कि छैन? आज हामी प्रत्येक दिन यो संसारमा हेरौँ, एक न एकचोटि मान्छे के गरिराखेको छ, आफैले आफैलाई नाश गरिराखेका छन्। प्रकारको हुन्छ, एउटा सकारात्मक, एउटा नकारात्मक। आज संसारमा यस्तो व्यक्तिहरूलाई हामी भेट्न सक्छौँ, तपाईँलाई नकारात्मक उत्साहित गर्नेवाला पनि हुन्छ। अरे खत्तम हो जिन्दगी, गर, खा पी यास गर भन्नेवाला पनि हुन्छ, हो कि होइन? आज यो मण्डलीमा हामी किन आउँछौँ? उत्साहित हुनको निम्ति, फेरि रिन्यू हुनको निम्ति, फेरि आत्मिक रूपमा चार्जिङ हुनको निम्ति, भनौँ न आत्मामा फेरि बल पाउनको निम्ति हामी हर शनिबार यहाँ आउँदछौँ। त्यसैले आज तपाईँ र मेरो मिलनले कसैलाई उत्साहित हुँदैछ कि छैन त्यो चाहिँ हामीले जाँच्न आवश्यक छ। तपाईँको घरमा कोही व्यक्ति छ, तपाईँद्वारा त्यो व्यक्तिद्वारा त्यो घरमा निराशा आउँछ कि उत्साहित आउँछ, त्यो चेक गर्नु छ। यो मण्डलीमा हामी आइराखेका छौँ, यो मण्डलीमा आउँदाखेरि हाम्रो जीवन देखेर अरूलाई उत्साहित मिल्दैछ कि निराशा मिल्दैछ? उत्साहित पनि मिल्छ। जवानहरू भन्नु त संसार तपाईँ सबै जवानहरू या कोही पनि विश्वासी यहाँ आएको छ जो प्रभुमा हुनुहुन्न, संसारमा जिउने व्यक्ति हुन्छ, अरे आया केही हुन्न, प्रभु कहाँ हुन्छ, अरू प्रभु भने छैन, खाओ पियो यास गर भन्छ कि भन्दैन? त्यो के हो? नेगेटिभ उत्साह हो। कुरा भन्दैन छ नि, ए चर्च नगए पनि हुन्छ, मनमा माने त भइगयो प्रभुलाई भन्ने व्यक्तिहरू पनि हुन्छ। घरमा बसेर प्रभुलाई मैले विश्वास गरेँ भइहाल्छ, चर्चमा जानु हुँदैन भन्ने व्यक्तिहरू पनि, त्यो उत्साहित पनि नेगेटिभ हो। कुरा बुझ्दै हुनुहुन्छ नि? आज तपाईँ र मेरो जीवनद्वारा के मानिसहरूको बिचमा सकारात्मक उत्साहित पर्दैछ कि या नकारात्मक उत्साहित, त्यो चाहिँ आज तपाईँ र मैले जाँच्न आवश्यक छ। कुरा बुझ्दै हुनुहुन्छ? बाइबलमा परमेश्वरले मोसालाई उत्साहित गर्नुभएको थियो। मोसाले भने I can't speak properly, म राम्रोसँग बोल्न सक्दैन भने नि कसले? मोसाले। तर मोसालाई परमेश्वरले उत्साहित गर्नुभएको छ है। पढौँ न प्रस्थान 3:11, 3 अध्यायको 11 पद पढ्नुहोस् त कोही। अब मोसालाई परमेश्वरले आज्ञा दिनुभयो, मिश्रमा गएर त के गर, त्यहाँका सबै आफ्ना जनहरूलाई, आफ्नो दाजुभाइहरू दुःखमा छन्, कष्टमा छन्, पीडामा छन्, तिनीहरूलाई ल्याएर आऊ। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ र? हो कि नै भन्नुहोस् त? उसले आफैले आफैलाई कमजोर ठानेको छ। म खतम, म सक्दिनँ होला प्रभु, म को हुँ र? क्वेसन मार्क गरेको छ। आफैले आफैलाई क्वेसन गर्दैछ। यसको मतलब यो व्यक्ति खुद निराशामा छ। मोसा, I can't do this task, म यो काम गर्न सक्दैन। He is telling to God. कसलाई भन्दैछ? उसले परमेश्वरलाई भन्दैछ, I can't do this, who am I, होइन, म को हुँ र, हु एम I, म को हुँ भनेर मोसाले भन्दैछ। प्रियजन, आज तपाईँ र म पनि सायद यही कुरामा, केही न केही कुरामा हामी आफैले आफैलाई म त खत्तमै रहेछौँ, कालो। यहाँ बाइबलमा पढ्यो भने यहाँनिर 12 पदमा अनि परमेश्वरले भन्नुभयो म तँसित हुनेछु। आओ हालेलुया। हेर्नुहोस् त, परमेश्वर भन्दै हुनुहुन्छ गड, र मैले तँलाई पठाएको भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमप्रभुको आराधना गर्नेछौ। आमेन। मैले यहाँनिर भन्न खोजेको के हो भने मोसा चाहिँ उत्साहित छैन, मोसा चाहिँ निराशामा छ, म त गर्न सक्दैन होला प्रभु, ती व्यक्तिहरूको निकट जान सक्दैन होला भनेर ऊ निराशामा छ। तर प्रभुले भन्यो म तसँग छु, I will with you, okay, म तसँग छु।
अनि म के गर्नेछौँ? तसँग हुनेछौँ अनि तँलाई सहायता मद्दत गर्नेछौँ। आमेन। प्रियजन, आज जीवनमा खालि निराशा पनि हुनसक्छ, बेचैन हुनसक्छ, बिमारी हुनसक्छ या अरू समस्या हुनसक्छ। तपाईँ त्यस्तो अवस्थामा प्रभुको वचनलाई याद गर्नुहोस्। आमेन भन्ने हो। तपाईँ र म निराशा हुन सक्छौँ। ओके, तपाईँ र म निराशा भएको अवस्थामा प्रभु तपाईँ र मलाई सहायता मद्दत गर्नुहुन्छ। यहाँनिर पनि त्यही भनेको छ कि परमेश्वरले यहाँनिर मोशालाई भन्यो, म तसँग हुनेछु। प्रियजन, आज तपाईँसँग पनि प्रभु हुनुहुन्छ। अनि आज हामी खोजेको के हो भने हामीलाई उत्साहितको खाँचो छ। छ कि छैन? तपाईँलाई उत्साहितको खाँचो छ? आज संसारमा एक अर्कालाई उत्साहित गरेकै हुन्छ। बिमारी भएको बेला तपाईँ गइदिनु नि, कस्तो हुनुहुन्छ, ल म प्रार्थना गरिदिनु, यति खुसी लाग्छ त्यो व्यक्तिलाई, बाफ्रे, हो कि नै भन्नुहोस् त? दुःख र कष्टमा, निराशामा, बेचैनमा कसैलाई हामी भेटेर प्रार्थना गर्छौँ या उत्साहित गर्छौँ, हाम्रो उपस्थितिले उसको जीवनमा हिम्मत आउँछ भने त्यो परमेश्वरको महिमा हुन्छ। आमेन। तपाईँको घर परिवारमा तपाईँ बस्दै हुनुहुन्छ, तपाईँको उपस्थितिले त्यो घरमा उत्साहित मिल्दैछ कि निराशा मिल्दैछ? तपाईँको छोराछोरी हुर्किँदैछ, यो छोराछोरी बढ्ने क्रममा तपाईँको परिवारभित्र छोराछोरीको जीवन देखेर त्यो ठाउँमा आमा बुवालाई उत्साहित मिल्दैछ कि निराशा भइराखेको छ? कुरा बुझ्दै हुनुहुन्छ नि? यो कुरा आज हामीले बुझ्न आवश्यक छ। आज कतिजना बुहारीहरू हुनुहोला, बुहारीहरू त्यो ठाउँमा भएर त्यो घरमा उत्साहित मिल्दैछ कि टेन्सन मिल्दैछ? जाँच्न जरुरी छ। कुरा बुझ्दै हुनुहुन्छ नि? त्यो कारणले गर्दा आज हाम्रो उपस्थितिबाट हर के हुनुपर्छ, त्यो ठाउँमा उत्साहित मिल्नुपर्छ, निराशा होइन। यदि जीवनबाट या तपाईँ र मेरो जीवनबाट घर परिवारमा उत्साहित मिल्दैन भने त्यहाँ के हुन्छ? शैतानले काम गरेको हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? बिचरा रुथ हेर्नुहोस् त बाइबलमा, रुथ भेट्दाखेरि त्यो घरमा हुन त बिहा गरिसकेपछि सबै समस्या भयो, नोमीको श्रीमान गयो, दुईटा छोरा बिते, बाइबलमा छ त्यो कहानी। तर पनि रुथले आफ्नो सासूलाई छोडेन, छोड्यो, ए अब त श्रीमान पनि बितिहाल्यो, त्योभन्दा त एक्लै बसौँ भन्यो। रुथले आफ्नो सासू के अरे नोमीलाई नछोडेर के भयो, त्यो रुथद्वारा त्यो ठाउँमा उत्साहित मिल्यो। आमेन। ती निराशामा थिइन् ती नोमी। किन निराशामा थिइन्? आफ्नो श्रीमान बितेको छ, दुईटा जवान छोरा बितेको छ है। त्यस्तो अवस्थामा त्यहाँनिर रुथले आफ्नो सासूलाई के गरे? उत्साहित गरे। आमेन। प्रस्थान 14 अध्यायको 10 देखि 13 हेऱ्यो भने मोशाले पनि त्यहाँ इजरायलीहरूलाई उत्साहित गर्नुभएको छ। जब उनीहरू लाल समुद्र तर्दै थिए, लाल समुद्र तर्नेको समयमा पछाडिबाट फारो राजा अनि आर्मीहरू इजरायलीहरूलाई मार्न आएका थिए। प्रस्थान 14 अध्यायको है 10 देखि 13 पद। अनि त्यहाँनिर चाहिँ एकदम निराशामा थिए इजरायलीहरू। अगाडि जाउँ भने के थियो? समुद्र थियो। अनि पछाडिबाट फारोका आर्मीहरू हतियार लिएर इजरायलीलाई मार्न आएका थिए। अनि त्यो अवस्थामा मोशाले तिनीहरूलाई भन्नुभयो, उत्साहित गर्नुभयो निराशा अवस्थामा, परमेश्वर हामीसँग हुनुहुन्छ, तिमीहरू नडराऊ, हिम्मत गर, स्थिर रहो। God will do great miracles in your life. Hallelujah. परमेश्वरले बहुत ठुलो के गर्दै हुनुहुन्छ? चमत्कार गर्दै हुनुहुन्छ भनेर उत्साहित गर्नुभयो मोशाले। हालेलुया। तब उत्साहित गरिसकेपछि के भए? त्यसपछि ती मानिसहरू प्रभुमा भरोसा गर्न थाले। गरिसकेपछि त्यो ठाउँमा चमत्कार भयो। समुद्रको बिचमा त के भयो त? उभानो बाटो बने। आमेन भन्नेछौँ। हालेलुया। हेर्नुहोस् त, चारैतर्फबाट समस्याको समयमा कुनै व्यक्ति मोशा गएर इजरायललाई भन्छ, प्रभुले काम गर्दै हुनुहुन्छ, चमत्कार गर्दै हुनुहुन्छ, तिमीहरूको हृदय स्थिर राख, प्रभुले आज चमत्कार गर्नुहुन्छ भन्नुभयो। त्यही अनुसार भयो। अनि त्यो लाल समुद्रमा के अरे बिचमा चाहिँ असल बाटो बनेर आयो। आमेन। तपाईँ स्थिर रहो, बास प्रभुले काम गर्नुहुन्छ। मोशाले त्यति भन्यो। त्यसपछि उनीहरू प्रभुमा विश्वास गरे, भरोसा गरे, अनि उनीहरूको निम्ति असल बाटो बनेर आयो। आमेन। त्यसैले भन्न खोजेको के हो भने हामी उत्साहित, मोशा जस्तो उत्साहित गर्ने व्यक्ति बनौँ। हालेलुया। अनि मोशाले त्यहाँनिर एउटा असल शब्द के भनेको छ? तिमीहरू समस्यालाई नहेर परमेश्वरलाई हेर। कुरा बुझ्दै हुनुहुन्छ नि? उसले के हेरे? समस्यालाई हेरेन, तर के हेर्नुभयो? परमेश्वरलाई हेर्नुभयो। आज हामी समस्यालाई होइन परमेश्वरलाई हेर्ने भने। जब यहाँ बाइबलमा लेखेको छ, उनीहरूले जब इजरायलीहरूलाई पछाडि आएको देखे तब डराए भनेको छ।
तर मोशाले होइन, ती समस्यालाई नहेर प्रभुलाई हेर भन्दाखेरि हिम्मत आयो। आमेन। हामी पनि प्रभुलाई हेर भन्ने व्यक्ति बनौँ कोही समस्यामा छ भने। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ?